काठमाडौँ महानगरपालिकामा मेयरमा बालेन्द्र, उपमेयरमा सुनिता डङ्गोलले कटाए 26,000 मत। केशव स्थापी कति छन् पछाडि, यसबारे पुरा जानकारी। केपी शर्मा ओलीको ओडाले पनि दमकमा दिलाउन सकेन एमालेलाई अग्रता। स्थानीय चुनाव एमालेको हैसियत खस्कियो, माओवादी केन्द्रलाई भने बोनस। यस्तो छ भरतपुर महानगरपालिकाको पछिल्लो मतगणना अपडेट। कसको कति मत आयो यसबारे पुरा जानकारी। मतगणनाको पछिल्लो अपडेटमा 619 स्थानीय तहको नतिजा घोषणा। काङ्ग्रेसको शानदार कमब्याक। काठमाडौँ महानगरपालिकामा 71,209 मतगणना। कसको कति मत आयो यसबारे पुरा जानकारी। रुकुम पश्चिमको माओवादीको गढ बाँडीफोटमा काङ्ग्रेसको विजय। विराटनगरको अपडेटमा कोइरालाले ल्याए 23,269 मत, अरूको कति यसबारे पुरा जानकारी। कपिलवस्तुको शिवराज नगरपालिका मेयरमा राप्रपा विजय। मकवानपुरको 8 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक। 6मा गठबन्धन र 2मा एमाले विजय। काङ्ग्रेस एमाले मिलेर माओवादीबाट खोसे मुसिकोट। 13 मतान्तरले काङ्ग्रेसका केसीको विजय। तुलसीपुर उपमहानगरपालिकामा तीव्र प्रतिस्पर्धा। एमालेका खड्का गठबन्धनका गिरीभन्दा 9 मतले अगाडि। आजदेखि अनलाइनबाट व्यक्तिगत श्रम स्वीकृत हुने। स्थानीय सरकारमा आजदेखि नयाँ प्रतिनिधिहरू। पोखराको मेयरमा धनराजको फराकिलो अग्रता, उपमेयरमा प्रतिस्पर्धीको रोचक। कर्णालीमा एमाले पहिलोबाट तेस्रोमा झर्यो। 5 जिल्लामा शून्य। 2074को तुलनामा नाफातिर काङ्ग्रेस र माओवादी केन्द्र। ललितपुर महानगरपालिकामा नेपाली काङ्ग्रेसको अग्रता कायमै। गहुँ निकासीमा भारतको प्रतिबन्धले नेपाली मैदा मिलमा समस्या। काठमाडौँ लगायतका ठाउँमा आज बिहानैदेखि वर्षा, सतर्क अपनाउन मौसम विभागको अपिल। कर्णालीका 5 जिल्लामा एमालेको नेतृत्व शून्य। 13 पालिकामा भत्कियो विरासत। अर्थमन्त्री जनार्दन शर्माको गृहपालिकामा माओवादी पराजित, काङ्ग्रेसले मार्यो बाजी। निर्वाचनमा अहोरात्र खटिने सुरक्षाकर्मीलाई सरकारले भन्यो धन्यवाद। हालसम्म नगर प्रमुखमा 5 र गाउँपालिका अध्यक्षमा 11 महिला निर्वाचित। परसपुरमा मत परिणामलाई लिएर दुई समूहबीच भीषण झडप, कैयौँ घाइते। चुनावका बेला गाउँ आउँदा फरार भएको 22 वर्षपछि पक्राउ। काठमाडौँको उपमेयरमा झन्डै तेब्बर मतान्तरले सुनिताको अग्रता। अर्थतन्त्रमा देखिएको सङ्कटको दोष अर्थमन्त्रीको टाउकोमा मात्र थोपार्न मिल्दैन, माओवादी केन्द्रका नेता वर्षमान पुनअनन्तको भनाई। र पल्साहको मुद्दाको सुनाइ अर्को सातालाई सर्यो। फोहोरले काठमाडौँमा हिँड्ने समस्या, हैजा फैलिने खतरा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न पनि नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, 30 वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनको आउँदै गरेको मत परिणामले दलहरूको स्थानीय तहको विगतको हैसियत नै अदल बदल गरिदिएको छ। 2074 सालको स्थानीय तहमा पहिलो दल भनेको नेकपा एमाले यसपटकको स्थानीय तहको निर्वाचनको हालसम्म प्राप्त मत परिणाम अनुसार दोस्रो स्थानमा झर्ने देखिएको छ। यस्तै यसअघि दोस्रो दलको हैसियतमा रहेको दल नेपाली काङ्ग्रेस यसपटक एक स्थानमा उक्लिएर पहिलो दल बन्ने सुनिश्चित भइसकेको छ। 2074को स्थानीय तह निर्वाचनमा एमाले 294 स्थानीय तहमा प्रमुख अध्यक्षमा जित निकालेर पहिलो दल बनेको थियो भने नेपाली काङ्ग्रेसले 266 स्थानीय तह प्रमुख अध्यक्षमा जित निकाल्दै दोस्रो बनेको थियो। यसैगरी नेकपा माओवादी केन्द्र त्यस बखत 106 स्थानमा प्रमुख अध्यक्ष जित निकालेर तेस्रो हैसियतमा रहँदा सङ्घीय समाजवादी फोरम र मधेसवादी दलका रूपमा रहेका जसपा लगायतका दल त्यसपछिको हैसियतमा रहेका थिए। 2074मा सम्पन्न स्थानीय तहको निर्वाचनमा तत्कालीन सङ्घीय समाजवादी फोरमले 34 स्थानीय तहमा प्रमुख अध्यक्षमा जित हात पारेको थियो। त्यस बखत सो दल स्थानीय तहमा चौथो बनेको थियो। दर्शकबिन, यस्तै तत्कालीन राजपा नेपालले 25 स्थानीय तहमा प्रमुख अध्यक्षमा जित निकाल्दा तत्कालीन मधेस जनअधिकारी फोरम नेपाल लोकतान्त्रिकले 5 स्थानीय तहमा प्रमुख अध्यक्षमा जित हात पारेको थियो। सो दल अहिले नेपाली काङ्ग्रेससँग एकता गरिसकेको छ। दर्शकबिन, यसपटकको निर्वाचनमा भने नेपाली काङ्ग्रेसले आफ्नो हैसियतमा सुधार गर्दा एमालेलाई निकै ठुलो धक्का पुगेको छ।
काङ्ग्रेस सत्ता गठबन्धनमा रहेर निर्वाचनमा होमिँदा विभाजनमा परेको एमालेलाई त्यसको असरले क्षति पुर्याएको छ भने गठबन्धनमै रहेका दल माओवादी केन्द्रले पुरानो हैसियतलाई सुधार गरी तेस्रो स्थानलाई सुरक्षित गर्दै अङ्क बोनस थपेको छ। यस्तै मधेसवादी दलहरू यसबीच भएको टुटफुटले छिन्न भिन्न हुँदा त्यसको असर अहिलेको स्थानीय तहको परिणाममा देखिएको जानकारी प्राप्त भएको छ। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री देवेन्द्र पौडेलले स्थानीय तह निर्वाचनमा सत्ता गठबन्धन सफल भएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 26,388 मतसहित अग्रता कायम गरेका छन्। पछिल्लो मत परिणाम अनुसार नेकपा एमालेका केशव स्थापितले 14,230 मतसहित पन्छाइरहेका छन्। काङ्ग्रेसको सिर्जना सिंहले जम्मा 13,278 मत प्राप्त गरेकी छिन्। राप्रपाका मदन श्रेष्ठले 2,655 मत ल्याएको जानकारी प्राप्त भएको छ। उपमेयरमा भने एमालेकी सुनिता डङ्गोलले 26,311 मत पाएकी छिन्। उनका प्रतिस्पर्धी एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 8,531 मत मात्रै प्राप्त गरेको जानकारी प्राप्त भएको हो। हालसम्म 70,535 मत गणना भइसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता चितवनको भरतपुर महानगरपालिकाको मतगणनाको पछिल्लो विवरण अनुसार मेयरकी उम्मेद्वार रेणु दाहालले 3,310 मतको अग्रता बनाएकी छिन्। 54,042 मत गणना हुँदा शुक्रबार बिहान रेणुले 20,492 मत पाएकी छिन्। यस्तै एमालेका विजय सुवेदीले 17,182 मत पाउँदा स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 7,882 मत पाएका छन्। उपमेयरमा चित्रसेन अधिकारीले 22,952 मत प्राप्त गर्दा राप्रपाकी हिमालय गुरुङले 13,646 मत पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले शुक्रबार बिहानसम्म 619 स्थानीय तहको अन्तिम नतिजा घोषणा गरेको छ, जसमा नेपाली काङ्ग्रेसले सबैभन्दा धेरै स्थानीय तह जित्दै पहिलो स्थान हासिल गरेको छ। स्थानीय तहमा 200 प्रमुख र 419 अध्यक्ष पदको मत परिणाम घोषणा हुँदा काङ्ग्रेसले प्रमुख 99 र अध्यक्ष पदमा 176 स्थानमा जित हासिल गर्दै शीर्ष स्थानमा रहेको छ। अझै पनि काङ्ग्रेस 32 प्रमुख पद र 11 अध्यक्ष पदमा अग्रस्थानमै छ। अघिल्लो स्थानीय तहमा दोस्रो दलमा खुम्चिएको नेपाली काङ्ग्रेस भने यो पटक बलियो अवस्थामा पुगेको हो। यसैगरी नेकपा एमाले 57 प्रमुख र 113 अध्यक्ष पदमा जित हासिल गर्दा 21 प्रमुख र 10वटा अध्यक्षमा अग्रता कायमै राखेको छ। यस्तै तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले 20 प्रमुख र 92 अध्यक्ष पदमा जित हासिल गर्दा अझै पनि 6 प्रमुख र 3 अध्यक्षमा अग्रता बनाएको छ। यस्तै एकीकृत समाजवादी पार्टीले 14 स्थानीय तह, जसपाले 18, लोसपाले 5 स्थानीय तह जित्दा केही साना दल र स्वतन्त्र उम्मेद्वारले पनि जित हासिल गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता स्थानीय तहका नयाँ जनप्रतिनिधिको 5 वर्ष कार्यकाल शुक्रबार आज सुरु हुँदैछ। 2074मा निर्वाचित जनप्रतिनिधिको कार्यकाल बिहिबार मध्यरातदेखि सकिएको छ। निर्वाचनको अन्तिम मतपरिणाम आउन बाँकी भए पनि 753 पालिकाकै कार्यकाल शुक्रबार सुरु भएको मानिने निर्वाचन आयोगले जानकारी दिएको छ। बिहिबारसम्म रातिसम्म 603 पालिकाको मतपरिणाम आएको छ। सत्तारूढ दल काङ्ग्रेस सबैभन्दा दर्शकबिन अगाडि अग्रस्थानमा रहेको छ। यसैबीच स्थानीय सरकारमा आजदेखि नयाँ जनप्रतिनिधिहरू दर्शकबिन होमिने बताइएको छ। दर्शकबिन, यसैबीच यता कास्कीको पोखरा महानगरपालिकामा सत्तारूढ दल गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका उम्मेद्वार धनराज आचार्यले 3000 भन्दा बढीको मतान्तरण बनाएका छन्। 61,112 मत गणना हुँदा आचार्यले 25,226 मत पाउँदा एमालेका उम्मेद्वार कृष्ण थापाले 22,192 मत पाएका छन्। यस्तै उपमेयरमा नेपाली काङ्ग्रेसका उम्मेद्वारको झिनो अग्रता रहेको छ। एमाले उम्मेद्वार मन्जुदेवी गुरुङले 25,404 मत पाउँदा गठबन्धनका तर्फबाट काङ्ग्रेसकी उम्मेद्वार कपिला राणा भाटले 25,459 मत पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता कर्णालीमा एमाले पहिलोबाट तेस्रोमा झरेपछि यति बेला हैलाखैला मचिएको छ। देशैभर नै विभाजनको असर खेपिरहेको नेकपा एमाले कर्णालीमा सबैभन्दा बढी क्षति बेहोरेको छ। 2074 सालमा पहिलो दल बनेको एमाले अहिले तेस्रो नम्बरमा खुम्चिनु परेको छ। 79 मध्ये 76 पालिकाको मत परिणाम आइसक्दा सबैभन्दा लाभ काङ्ग्रेसलाई भएको छ। काङ्ग्रेसले 32वटा वडामा जित हासिल गरेको छ। माओवादीले 21वटामा र एमाले 15वटामा मात्रै जित हासिल गरेको छ भने 4 पालिका स्वतन्त्रले जित हासिल पारेपछि नेकपा एमालेलाई यति बेला निकै भारी परेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता ललितपुर महानगरपालिकामा नेपाली काङ्ग्रेसको अग्रता कायमै रहेछ। ललितपुर महानगरपालिकामा काङ्ग्रेसका चिरीबाबु महर्जनले अहिलेसम्म 19,324 मत प्राप्त गरेका छन्। उनका प्रतिस्पर्धी एमालेका हरिकृष्ण व्यञ्जनकारले 10,610 मत पाएर दोस्रो स्थान हासिल गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता शुक्रबार बिहानैदेखि काठमाडौँ उपत्यका लगायतका विभिन्न भूभागमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मौसम विभागका अनुसार नेपालमा चलिरहेको स्थानीय वायु र भारतको उत्तर प्रदेश आसपासमा रहेको न्यूनचापीय रेखा र पश्चिमी वायुको समय प्रभावले वर्षा भइरहेको बताइएको छ। अहिले प्रदेश नम्बर 1, मध्य प्रदेश र बागमती प्रदेश लगायत देशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहेको अवस्था रहेको बताइएको छ। दर्शकबिन, काठमाडौँ लगायतका ठाउँमा आज बिहानैदेखि वर्षा हुने भएको छ र भइरहेको छ भने कतिपय ठाउँमा सतर्कता अपनाउन मौसम विभागले अपिल गरेको छ। दर्शकबिन, यसैबीच यता पूर्णविक्रम शाह पल शाहको उच्च अदालत पोखरामा बिहिबार हुने भनिएको सुनवाई अर्को सातालाई सरेको छ। पल पक्षका वकिलले नै सुनवाई अर्को हप्तालाई सार्न आग्रह गरेपछि सुनवाई स्थगित गरिएको उच्च अदालत पोखराका रजिस्ट्रार श्रीलाल पौडेलले बताएका छन्। जबरजस्ती करणीमा पक्राउ परेका पल शाह र उनका सहयोगी भनिएका कृष्ण जोशीको मुद्दा बिहिबार सुनवाई गर्ने कार्यतालिका रहेको थियो। अब पेशी अर्को शुक्रबार हुनेछ। आज सुनवाई स्थगित भएको छ। उहाँ पल शाहकै वकिलले सुनवाईलाई हटाउनु भएको छ। उनले भने अब अर्को पेशी अर्को शुक्रबार हुने बताइएको छ। उक्त मुद्दा न्यायाधीश द्वय दिल्लीराम आचार्य र ऋषि भण्डारीको संयुक्त इजलासमा रहेको थियो। नाबालिका बलात्कार आरोपमा पल शाह तनहुँ र गैराकोट अदालतमा पूर्वपक्षका लागि कारागार चलन भएका थिए। उक्त आदेश विरुद्ध पल उच्च अदालत पोखरामा निवेदन दिएका थिए। यता धरोटीमा छोड्न दिएको आदेश विरुद्ध पनि सरकारी वकिल उच्च अदालत पोखरामा निवेदन दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापन गर्न नसक्दा काठमाडौँ उपत्यकाका चोकदेखि गल्लीसम्म निकै दुर्गन्धित बनेको छ। निर्धारित समयमा सडक निर्माण नगरेको विरोधमा पासाङ ल्यामु राजमार्गमा स्थानीयले सडक अवरोध गरेपछि लामो समयदेखि काठमाडौँको फोहोर उठ्न नसकेको अवस्था रहेको छ। स्थानीयको माग सम्बोधन गर्न सङ्घ र महानगर सफल नभएको अवस्था रहेको छ। सडक पिच गर्नुपर्ने माग राखेका स्थानीयको अवरोधका बावजुद एक साता अघि महानगरपालिकाले प्रहरीको सहयोगमा काठमाडौँ उपत्यकामा थुप्रिएको फोहोर उठाउन सुरु गरेको थियो। करिब 300 प्रहरी परिचालन गरेर काठमाडौँको फोहोर उठाउन सुरु गरिए पनि पुनः प्रभावित भएको महानगरपालिकाका सूचना अधिकारी बसन्त आचार्यले बताएका छन्। दर्शकबिन, फोहोरले काठमाडौँमा यति बेला हिँड्नै समस्या भएको छ, हैजा फैलिने समेत खतरा भएको छ। दर्शकबिन, यसैबीच यता धनगढी उपमहानगरपालिकाको जारी मतगणनामा स्वतन्त्र उम्मेद्वार गोपाल हमालले फराकिलो अग्रता कायम राखेका छन्। आज बिहान 7 बजेसम्मको मतगणना अनुसार हमाल निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार नृपबहादुर वोडाभन्दा 9,590 मतले अगाडि रहेका छन्। शनिबारदेखि मतगणना सुरु भएकोमा अहिलेसम्म 42,230 गणना भएको छ, जसमा हमालले 19,147 मत पाएका छन्। यस्तै सत्तारूढ दल गठबन्धनबाट काङ्ग्रेसका उम्मेद्वार नृपबहादुर ओहराले 9,557 मत, नेकपा एमालेका रणबहादुर चन्दले 4,646 मत पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता हालसम्म नगर प्रमुखमा 5 र गाउँपालिकाका अध्यक्षमा 11 महिला निर्वाचित भएका छन्। निर्वाचनमा अहोरात्र खटिने सुरक्षाकर्मीलाई सरकारले धन्यवाद दिएको छ। दर्शकबिन, यसैबीच अर्थमन्त्री जनार्दन शर्माको गृहपालिकामा माओवादी पराजित भएको छ। दर्शकबिन, यति बेला नेपालमा चुनावी माहौल निकै बढेको अवस्था रहेको छ।